हेलो नमस्ते, सेवा से मुना, म यहाँ सञ्चय छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा फेरि पनि म घरैबाट ड्युटी जानलाई सुरु गरेँ साथीहरू, ड्युटी जाने बेलामा सुरु गरेँ। र आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ, देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूले मेरो भिडियोलाई हेरेर फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आज मङ्गलबारको दिन भरे के कस्तो हुन्छ, अब घामसँग जुझ्नुपर्ने हुन्छ, पानीसँग जुझ्नुपर्ने हुन्छ, तपाईँहरूले पनि साथ दिनुहोला। घामसँग जुझ्नु परे पनि, के भन्छ, पानीसँग जुझ्नु परे पनि। र आजको भिडियो कुन मौसमको हुनेछ, घामसँगको हुनेछ कि पानीसँगको हुनेछ, हेर्दै गर्नुहोला। बाँकी भिडियो ड्युटीतिरको है त। बिहान यो वान वेमा आयो, ट्राफिक छैन भनेर आएको होला बचिया। म लुकेर बनाउँछु, अब डाइरेक्ट त दिँदैन। ए पक्रिहाल्यो, वान वेमा आएर मऱ्यो नि त। छेउमा गएर पऱ्यो अब। पऱ्यो पऱ्यो,
गाडीको उयो हेर्नुपर्छ, यताबाट एउटै नि गाडी आएको छैन, म मात्र कसरी जाने?
होइन, यहाँ चिट छैन।
एक साइडबाट गाडी गइरहेछ।
होइन, त्यो मिस्टेक भयो, किनभने मैले दाइले यहाँ मिस्टेक गरेको क्या, त्यस्तो मैले डरले त होइन नि त दाइ, किनभने अब मिस्टेक भइहाल्छ नि।
3 महिना 22 गते, 4 महिना 22 गते, आज 26 भनेपछि 34 दिन चाहिँ यो तिर्न पर्दैन, 24 घन्टे पुर्जी भनेर लेखेको छ।
यहाँ यस्तो छ नि दाइ, अब मैले तिर्नु खोजेको थिएँ कि के भयो भने विकास मगर हुनु पऱ्यो, उसमा फाइनमा राई छ क्या। अनि मैले यो चाहिँ अब भेटेरै कुरा गरेर म तिर्नु खोजेको, किनभने राई आयो क्या, त्यो कारणले गर्दा।
मेरो चेक गरेर
दाइ मिस्टेक भयो, त्यो मिलाइदिनु न तपाईँको चेक।
साइड लाउनु अरे, पऱ्यो चिटमा पऱ्यो पऱ्यो बिचरा चिटमा, चिट हान्ने भयो। पहिला पनि चिट काटिसकेर छ त्यसले। आयो ड्राइभर, अब ड्राइभर आयो, चिट ड्राइभर होइन उयो आएछ, मिलाइदिनु नि भन्दा के मिलाउँथ्यो। पैसा त छैन।
यही बाटो धरान हुँदै जाने मान्छेलाई थाहा हुँदैन यार।
गाडी चाहिँ कहाँ आएको रहेछ हौ त?
धनकुटा कता कता पुगिरहेको, कुन बाटो वान वे हो, कुन बाटो के हो भन्ने थाहा हुँदैन।
ए धनकुटै हो नि, थाहा भइहाल्छ नि। म त बाहिर आएको होला भने।
बाहिरकोलाई चाहिँ कतिलाई थाहा हुँदैन क्या।
बाहिरकोलाई पनि हुन्छ कारबाही, गल्ती गरेपछि सबैलाई हुन्छ नि क्या।
होइन, जस्तै अब पोखरातिरकोहरू आएको हुन्छ नि, उनीहरूलाई चाहिँ थाहा हुँदैन।
तर पनि गुरुजी भइसकेपछि हरेक चिज हेरेर हिँड्नुपर्छ है बाटो चाहिँ।
नहुनुलाई त्यहाँनिर बोर्ड राखिदिएको छ नि
होइन
कता के एउटा सिग्नल त चिन्नु पऱ्यो नि त। ट्राफिक सिग्नल त चिन्नु पऱ्यो, के के राखेको छ।
होइन, त्यहाँ ठाडो सिधै बाटो गएको छ, अब त्यहाँ नजानेपछि यो कता यो बाटो कहाँ पुग्छ भनेर सोधेको हुन्छ।
सोध्ने हो नि त। नयाँ ठाउँमा त सोधी खोजी गर्दै पो हिँड्ने हो त नि, कहाँ आफ्नो मन परी गाडी त्यसले त थाहा छ खासमा।
अब त्यसले उयो पैसा तिरेपछि फेरि एउटा बाइक परिगयो हो, बाइक परिगयो अब फेरि।
जाने
अब अघि भिडियो गरेको साथीहरू यता लुकेर गरेको, कपडामा चुहेछ र भिडियो अफ भइगएछ। अर्को त्यो काटेर आइसक्यो, यहाँनिर तिरेर आइसक्यो।
अब हामीले अर्को माथि नाम राख्ने घरमा लुक्यो भाइ के गर्नु यो हाम्रो फोटो खिच्नुपर्छ
स्क्रिनसट
यो। अब यो हामीसँग चाहिन्छ र तपाईँले गरेर मिलाइदिनुहुन्छ होला नि त्यसलाई।
तिरिसक्नु भएको
गल्ती गरिसकेपछि अनि
यतिको हुनुपर्छ क्या।
गल्ती
त्यो अघिकोलाई चाहिँ हान्नै पर्ने खालको रहेछ।
गाडी तर डबल
कति छिटो तिरेर आएछ यिनीहरू।
यहीँबाट तिर नि त, यहीँबाट
ए ई सेवादेखि ए
मिल्छ नि त त्यसरी। अब ब्याङ्क धाउनु, लाइन बस्नु,
फेरि पऱ्यो है आज त के हो के हो।
फेरि पऱ्यो।
वान वे भन्ने त थाहा छ नि, वान वे भन्ने त थाहा छ नि।
हजुर हजुर
अनि किन आउनुभएको?
नजिकै घरै यहीँ भएर नि सर।
त्यो त नजिक घरै यहीँ छ भने यहीँबाट घुम्न पाउँछ।
त्यही भएर सामान यहीँ पाउँछ क्या सर।
डकुमेन्ट ल्याउनु।
त्यही हुन्छ क्या नजिकै
त्यहाँबाट यसरी घुमेर आउने नत्र यहाँ माथिबाट यसरी आउने बाटो छ, त्यताबाट आउनु पऱ्यो।
यहाँ सर डेलीबाट आएको
तपाईँ जहाँबाट आउनुभयो भने वान वे किन आउनुभएको भन्ने कुरा हो क्या।
लाइसेन्स सर फिजिकली छैन, फोनमा छ।
वान वेको चिट काटेर जानु, चिट काटेर जानु है।
होइन सर, नाभी एपमा छ त।
तपाईँ वान वे आउनुभएको चिट काटेर जानु भनेको क्या मैले। तपाईँ त्यहीँ माथिबाट यता आउने बाटो छ, यहाँनिर जोडिने बाटो छ, त्यताबाट आउनुहोस् न। किन आउनुभएको? 500 रुपियाँ चिलाएर हो?
होइन
के गर्नु त, आउनुभयो, मैले चिट काट्नै पर्छ सर। यहाँ अहिले एउटा भर्खरैले मुख छाड्दै गयो चिट।
झन्डै कुटेर गयो नि त्यो सरलाई नि, एउटा स्कुटीवालाले।
कसलाई? ए म राम्रै व्यवस्था गरिदिएँ म आफै। के नाम हो तपाईँको?
हजुर प्रकाश पोदार।
के नाम हो सर? प्रकाश के भन्नुभयो?
पोदार।